नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ अहिले आइसकेको छु नगरकोट जाने बाटोतिर। कान्छा त्यहाँ, कान्छाको मम्मी त्यहाँ, म चाहिँ यहाँ छु। अनि भाइहरू साथीहरू चाहिँ आउँदैछ। आज चाहिँ कहाँ हिँडेको केही थाहा छैन, त्यस्तै अप्परझट बनेको प्लान अनुसार निस्केको। अहिले चाहिँ नगरकोट जाने बाटोमा छौँ। पालुबारी कटेर बसेको, साथीभाइहरूलाई पर्खेर बसिरहेको छु। आउन, जुकाले टोक्छ, आऊ यहाँ आऊ, झोलाको छेउमा बस्छ छोरो। अहिले जुकाले टोक्छ है, जुकाले आत्था पार्छ नि बेबी। अलि यता आउनु। खै साथीहरू चाहिँ आउँदैन, थुप्रै बेर भइसक्यो पर्खेको। साथीभाइहरू कता हो? पानी आउन थालिसक्यो। के को सुवा गरेको यो पारी?
पानी हो के, पानी आएको।
ओ बाख्रा आयो हेर्नु त, बाजेको बाख्रा हेर्नु न हौ। अलिक पर जानु न, गएर हेर्नु सानी, बाजेको बाख्रा हेर्नु हो। यता आउनु, यता आउनु, यता आउनु, नजानु त्यहीँ, यता आउनु। कान्छा बाख्रा हेर्दैछ। बाख्रा हेर्नुभयो? बाजेले त धेरै पाल्नु भएको रहेछ बाख्रा, है कान्छा?
धेरै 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 धेरै।
यसरी पानी परिरहेछ। हामी चाहिँ कास्कीके आइपुग्यौँ, तर कास्कीके बाटो चाहिँ जाने होइन रहेछ साथीहरूको भनाइअनुसार। भिजेर लो खतरा पानी आइरहेछ हौ। यस्तो बाटो भिजेर लोत, यस्तो लोत भएको छ बाटो, फेरि यस्तो छ।
यस्तो अर्को त्यो टोपी
कहाँ हिँडे अब यस्तो पाराले?
नभएकोवाला
के अरे
टोपी नभएकोवाला यस्तो बोकेको
बोकिहाल्यौ नि तिमीले,
यस्तो पानी
बर्खा पानी नपरेर के पर्छ त? अनि प्लानै ढिलो बनेको हो।
कति बजे मात्रै
कति एकजनाको?
एकजनाको 20 रुपियाँ।
सबै तिरिराख्नु है अब। कता कता छ पर्स?
समाइदिइरहेको अघि कहाँ लगानी गरेको
कान्छा भिजेर बिजोक। ए पैसा पर्सबाट झिकिराख न, अहिले दिइराखौँ क्या।
ओ विमलले चाँडो हौ। अघि थियो ऊ त्यहाँबाट दाइकोबाट लिनु।
ल
अहिले म आएको पुग्छ अङ्कलले बिरामी सहित। छोरो कस्तो अनुभव भइरहेछ ल बुवाले भिडियो खिच्नु ल भन्नु त।
यस्तो हात
ओ चिसो
चिसो भएर क्या त हात सबै उयो भएछ।
यहाँ गोजीमा हाल्नुपर्छ यहाँ। यो लुकाउने, यहाँभित्र लुकाउने। आस अघि गरी हुन्थ्यो नि त नि। गोजी होइन, पट्टीभित्र चाहिँ हाल्नुपर्छ।
है अच्छा अझै
अहिले त पुल त्यही हो।
के गर्नु त्यो पुलमा?
पुलमा यसो वारपार गर्न पाइयो।
त्यति हो? ए
पानीले भिजेर
हामी चाहिँ रानी झुला के अरे चाँगु नारायण
यता बाघ चिप्राउने ठाउँ।
आइपुग्यौँ।
रानी झुला क्षेत्र।
यहाँ रहेछ चप्पलै। हिँड न अगाडि।
यहाँ भिजेर मलाई चाहिँ हिँड्नै सिक्सीको लागिसक्यो। यस्तो छ पारा हाइट। अनि कहाँ हिँडेको क्या, कति टाढा किन? अब यो त बस्नुपर्ने अवस्था छ त, यो धेरै टाइम छैन नि त। 3:30 भइसक्यो केटाहरू, टाइमलाई पनि हेर न।
नभिजेको जुत्ता
ल यो हामी चाहिँ चितुवा क्षेत्रमा आइसक्यौँ।
भिज्यो भित्रसम्म गयो हिलो।
अनि ऊ यता त ओ प्रवेश निषेध छ त, के के हो खानेकुराहरू त, लाइटरहरू बाल्न नमिल्ने।
हो त,
ओ केटाहरू
पहिला नोटिस हेरौँ न
नोटिस तिमीहरूकै त्यहाँ छ। हो नोटिस, अहिले चाहिँ
कि एकछिनलाई निकालेर राख्ने अनि एकछिन टाँस्ने।
नोटिस हेरिरहेछ केटाहरू, नोटिस पढिरहेछ।
यहाँ पनि भनेको छैन त, त्यहाँ त यहाँ भनेको छ, त्यहाँ भनेको छैन नि होइन?
झरनाको छेउको
अनि के हो र के त्यो अलिकति
कुन राइट साइडको त्यहीँ रहेछ त, त्यहीँ गरे भए हुन्थ्यो त।
सानो चिप्लो हुन्छ, लड्छ कान्छ।
यहाँतिर बस्नु पर्यो नि त।
म त यहीँ ढुङ्गा छ त।
यहाँ गऱ्यो भने जस्तो अब त हिँड्नु निस्क्यो भन्नु त्यहीँ गऱ्यो भने भइहाल्छ नि त।
ल अब मासु पोल्ने खाने ठाउँ तयार हुँदैछ, के हुन्छ त्यो चाहिँ थाहा छैन, अब हेरौँ।
यसलाई हिँडुल गर्नु पर्यो। हाइट पुगेन है।
सानो यता आउनु फोहोर हुन्छ,
आउनु अब त्यो लुगा पानी पखाइन, मामाले ल्याउनु हुँदैछ क्या, मामाले ल्याउनुहुन्छ नि।
प्लाइवुड जस्तो छ त।
फेरि हेर्नु फ्लाइट सबै चिन्नु भएको छ नि, फ्लाइट हो।
पाल टाङ्ने काम भइरहेछ हाम्रो चाहिँ, पानी पर्दैछ त्यही भएर।
के यहाँ गर्ने खै फुटबल ग्राउन्डमा कपाल, यहाँ ट्राउजर हो, छाता चाहिँ
कति चाहियो यहाँ?
झरना अलिक कसैमा त्यहाँतिर
यहाँ बस्नु कि नबस्ने आज?
यहाँ हो, यहाँ चाहिँ छेक्नु पर्ने हो नि त। होइन
त्यही मैले भने अघि हेरौँ भने त यता माथिको माथि पहिला त्यहाँ फिक्स गरौँ।
हो, हेरौँ भने अनि त्यहाँ गरिरहेछ बिचमा उसले
दाइ र मेरो फिक्स ल जान्छ, दाइ र मेरो फिक्स गर्ने।
पहिला यता अड्काएर मात्रै राखिदिनु।
चढ्नु हुन्थ्यो, पुरै पानीले चिप्लिरहेछ।
कहाँ चिप्लिन्छ? मेरो खै म बुइ गर्छु त्यसलाई।
अघि जस्तो तान्दाखेरि नै पर्दैन दाइ।
ल म
बेबीलाई बाँध्न लाउनु पर्छ जुगाले यहाँ हेर, जुगाले त
ए डबल रहेछ नि त दाइ यो।
पहिलोचोटि मात्रै हो, तर यो दोस्रोचोटि हो त्यो ढुङ्गामा।
धुयो धुयो फेरि त्यहाँ नगर्न कान्छ बरु भन्न।
उतातिर फेरि भयो।
यहाँ छ त, धेरै ओह्रालो भयो,
हजुर।
धेरै ओह्रालो भयो। यति चाहिँ मासु पहिला भए चाहिँ एकदम उयो हुन्थ्यो।
म त पेट्रोल नजिक गयो भने
त्यो धुवा मात्र निकाल्ने खालको ओन भए कति मजाले उयो हुन्थ्यो।
ल भाग लाउने भयो यहाँ सुदेव भाइले। 2 केजी
सुदीपले अहिले चार
करङ थिएन,
करङ खोइ सोधेन बाबु एकछिन है।
करङको पनि दामी हुन्छ।
ऊ यहीँतिर मात्रै ध्यान गयो क्या हाम्रो।
तिमीले तात्यो त्यो?
हजुर भइसक्यो।
तात्यो
चिसो दिउँ कि?
पिस थियो त त्यो एउटै भन्दा सेम भन्दा अर्को
मामा
त्यसो भए त अनि अचार पिस्ने भए त पहिला त्यो ढुङ्गामा पिस्ने भने होइन?
मासुको मासु थियो नि त एउटा।
यो छेउछेउमा तातोस्
पासाङ दाइले गर्छ यत्तिकै त जाइ त्यो खै पासाङ दाइ आउँछ फेरि यो पछि मैले गर्छु।
त्यही भएर यसलाई बेलैमा मान्छेले पत्याएको त्यही भएर।
साइलालाई अहिलेसम्म पत्याएन होइन।
पहिलो चरणको मासु पाक्दैछ, यता छ सरसामानहरू मिल्दैछ, मिलाउँदै हुनुहुन्छ।
त्यो त पकाउने टाइममा प्लास्टिकमा प्याक गर्छु नि त्यो त।
यस्तो जाडोमा पानी खाएको
अनि पानी चाहिँ जाडोमा नि नखानु त।
होइन यता छ उसमा हालिदिउँला भने छाताले छोप्दै भइहाल्यो नि।
अब चाउचाउ खाने हो, कान्छा धेरै चाउचाउ खानु हुँदैन फेरि।
त्यो पोलिथिन पनि पाउँछ नि भाइ, अलिकति ठुलो पोलिथिन के
5 केजी 5 केजी म भनेको छु 5 केजीको।
ल्याउनु भने
दाजु आज के हो?
यो पार्टी हो भव्य, कसको पार्टी हो के हो त्यो चाहिँ थाहा छैन, पारिवारिक पार्टी हो।
अहिले भोक लागिसक्यो त। कफी बनाउनु न त यता।
जसो
पाउनु सर ल, म चाहिँ यहाँ फोकटीमा बसिरहेको छु, दाइको सिप हेर्दैछु म यहाँ। सकेन भने म गर्छु भनेर बस्यो।
ए त्यस्तो पो हो सिप।
ठुलो हुन्छ होला दिदी, ठुलो हुन्छ होला दिदी।
कहाँ सुनिरहेको
ल पहिलो लटको मासु चाहिँ पाक्न थाल्यो।
पाक्यो।
यो त पाक्यो, यो बेली त पाक्छ कि यो त।
भएको रहेछ नराम्रो। त्यही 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 र ग्यास चाहिँ माथि।
यो मसला चाहिँ धेरै भयो क्या चढेको।
ए उता उता एउटा राख्ने रे।
यता
हो
अनि यो मासु खाने कि कफी खाने कि के खाने भाइ?
अगाडि कफी सोच्दै खाने
अब कफी पाक्यो, कफी नै खाने नि।
चलाउनु पर्छ खै,
हजुर अलिकति भित्र जानु।
पानी
यसले नदिने भने चाहिँ यो त केही पनि
होइन तै पनि नदिउँ।
एउटा
हुँदैन नि। कफी धेरै छैन कि मिल्क बढी छ, कफी जस्तै छैन।
सुदीपलाई खोइ।
लिनु कफी। खै त ऊ
है त ल,
रेड लेभल खायो, रेड लेभल कफी भन्दै
रेड लेबलै हो यो त।
त्यस्तो हुन्छ।
लाग्ने चाहिँ यो सम्झिने हो।
खुर्सानी।
I'm पिके दाइ,
अहिले कफी खायो। पिके
पिके
रेडियो झुन्डाउनु पर्छ अब।
अर्ग्यानिक चिन्ताले सुँगुरको मासु पल्टाउँदैछु है म चाहिँ
ल, नुन सुन सब ठिक्क भएछ। ए कान्छ पिरो चाहिँ अलिक कम भयो हो, त्यसकै लागि यहाँ रहेछ नि त होइन।
टक्कसँगले।
सोपको लागि सोपले ठिकै हुन्छ।
यो चाहिँ के अघिदेखि हो त भाइ? हो थाहा छैन
हो
ल हुन्न त।
ल एकचोटि पल्टायो, एकछिन छोडिदिउँ होइन।
दामी रहेछ।
मिठो भयो मिठो। यति दुःख गरेर नि।
पिकेले मासु खायो,
पिके
सुँगुरको मासु।
बसेँ मैले त।
त्यो चाहिँदैन नि त, त्यो भएर बाल्ने होला कि मैले
विमल भाइको उयो गरेको थियो हो सेवार हो।
सेवार गर्नुको लागि अब
अब यसको छेवार र बिहे एकैचोटि हो।
एकैचोटि
अघिल्लो दिन छेवार, पछिल्लो दिन बिहे।
उसो भए बिहानै हुँदो रहेछ नि।
उयोलाई
त्यो उयो रहेछ, मोटो रहेछ कि।
मैले केही देखाएको छैन यताबाट भरे।
ठिक छ ठिक छ, अब यति नै। अब
ओ तपाईँ
हामीले त्यो हेरेकै छैन नि त्यो भिडियो, त्यही भएर नबुझेको।
हेरेको छैन अनि नहेरे पनि भने त।
त्यही त नि, नदेखे पनि नसुने पनि अहिले भर्खर सुनेर भन्नुभएको नि भाइ।
मान्छेको आत्मकथा के
भाइलाई
दामी।
यो पाक्यो थाप्नु त यो
यो चाहिँ यसमा हाल्नु हो भइहाल्छ नि।
पाकेर भने तर पातलो छ है।
जान।
पातलो त छ नि, बेली त एकैछिनमा नि त।
होइन यो कटाइ चाहिँ दामी रहेछ, यो कटाइ
त्यहीँ काट्न लाग्यो सुरुमा त बाक्लो बाक्लो काटेको थियो।
दामी।
मैले
आउनु र
केलाई
त्यहाँभित्र हाम्रो सामान। सुजुला बजार
यो
मुला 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 कोखुन बाए
तातो सुँगुरको मासु यत्तिको भेटेपछि त अन्त
अब नलाने म त यो लाग्छ नि।
मैले यसलाई भक्तपुरै पठाएँ त, काठमाडौँतिर पठाएको भए चाहिँ ठ्याक्क यो सकिने रहेछ अब त।
पानी यहाँ रहेछ त, पुग्थ्यो पनि नि भाइ।
होइन भनेको छैन दिदी,
पानी छ तिनवटा।
3 बोतल मात्रै छ अहिले, हात धोला हल्का हल्का चाहिहाल्छ नि यार।
के के गर्दा पुग्दैन नि
त्यो त भिडियो मात्रै खिच्ने भयो भने नि त ख्वाप्पै हाल्यो त मान्छेले मास।
पाएको
त्यत्रो मासु होइन।
भएन पान्दाले फेरि एकचोटि हाल्नुपर्छ।
मिठो छ कि छैन रहेछ भनेर दामी।
मासु।
सुँगुरको मासुमा पल्केर
यता नल्याउ, यता कान्छ यता।
राईसँग सल्केर।
ल
मासु मासु खिच्दै बजाइसकेँ नि मैले।
खिच्दै मात्र ठिक होला। यो
यो सबै उयो गरेर मासु आउँदा पनि ठिक छ। खै त बिचरा विमल भाइलाई।
विमल कता हो? मनिष भान्जा बेपत्ता, गाह्रो भयो।
खानु त
ल झ्याम्की झ्याम खाम त,
विमल भाइलाई चाहिँ
अब त्यो अहिले आउँछ खान्छ
मिठो मानेर खाम न, कता फर्केर खान्छ फेरि,
मासु पाउँदा कहीँ।
ढाड मात्रै देखिने गरेर खान्छ त। कान्छा बोल, यो कान्छाले त
हो अनि यतिले पुग्छ नि यार।
मासु त अब यहाँ
हान्न हान हान हान्दैन हान्न।
यो मासु यो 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 यो
तैँले भन्नै पर्दैन, अहिले त बोसो हान्ने हो।
आऊ आऊ
आउनु नि बहिनीहरू पनि
यतै आउनु।
यहीँ आउनु नि त, यतै तात तातो छ आउनु,
यो फ्रेस वाटर हो।
एक एक पिस आउनु।
तात तातो छ आउनु न, तातो तातो टिपिहाल्नुहोस्।
ए अचार चाहिँदैन तपाईँलाई? अचार खानु नुन चर्को हुन्छ। नुन चर्को
दुईवटा छोप छ त्यहाँ।
खाने अनुसार पनि हुन्छ, कसैलाई फेरि कडा मनपर्छ, कसैलाई नरम। खै अब एउटा चाहिँ लिउँ है, तँलाई चाहिँ के चाहियो हेर्न खोजेको,
मम्मी चिकन मात्रै भयो।
झोल झोल छ नि दिदी, ऊ कोक कोक फेन्टा त्यो
मेरो कोक चाहिँ खाएर अब
अब त्यो खाने लाए जस्तो गर्ने कि फिल गर्ने हो कि।
म बाँच्छु।
होइन,
जाडोमा खाइँदैन क्या।
यो चाहिँ वाइट पार्ट रहेछ बोसो होइन, सधैँ फलमासु मात्र खायो भन्छ।
खानु
म त अलि कुन हो यो नि बोसो होला होइन,
होइन
बोसो भनेपछि
बोसो मन नपर्ने,
खान गाह्रो लाग्छ, मन नपर्ने भन्दा नि।
बोसो मिठो मिठो हुन्छ, फलमासु मिठो हुँदैन है।
तर यसमा धेरै मिठो होइन, उयो चाहिँ नहाने।
कस्तो राम्रो पिच छ, बाटो पुऱ्याउनै रमाइलो
यसलाई यसले बल्ल पाराले है।
ए क्विक ल दाइ ल ओके लासो
लासो
उतातिर
भाउजूलाई लासो ल।
दिदी हात टक्क आयो।
लिनु तपाईँले होइन, यता हाम्रो भाइले हालेको मिठो हुन्छ।
त्यो भान्से हो। आयो आयो मनिष आयो, ल मनिष आयो।
हामीले चिया खाएको।
ए साथी कता हो?
ओइ आइज न।
बोलो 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 बोलो।
हजुर।
हो
भइरहेछ।
टेस्टी टेस्टी
एकदम
विमलको धेरै बुद्धि भएछ।
भेरी टेस्टी भन्नु न।
न
चिसो हालिदिनु नि,
खाएको
ए तपाईँ देख्नुभयो
हामी खाइसकेको खानु न।
हामीले खाइसक्यो।
धेरै बुद्धि लागेको छ।
चाय खानुहुन्छ चिसो ल्याइदिउँ।
भयो।
त्यो त भइहाल्यो सुदीप।
अब भयो।
तर काँचो र त्यो एक ठाउँमा भयो।
हजुर
काँचो र पाकेको।
दिदी चक्कु चाहिने हो?
यसलाई माथि राखौँ, यसलाई माथि राखौँ, यसलाई चाहिँ यता ल्याउँ। यो चाहिँ अलिक बाक्लो रहेछ।
अनि भयो भयो भयो, तर चट्टै छिनाउनुपर्छ सुँगुर छिनाएको जसरी। नगर न, कान्छ नगर न, कान्छ कान्छु भन्न मामीहरूको नि।
हो
खोजेको हो एउटा पनि बढी भयो।
बुझिन्छ
उयो लाग्छ।
धेरै ऊ हुन्छ होला है।
दिक्कतै हो अलि
अलि अगाडि आइपुग्यो भए त काम लाग्थ्यो।
होइन नि।
अब चाहिँ चटपटे तयार भयो, चटपटे खानुपर्छ। धुवाले चाहिँ बिजोग भइरहेछ।
राम्रोसँग खिच्नु होला।
यहाँभन्दा राम्रो त अनि ल च्वास्स चटपटे।
चटपटे भयो।
ल यो चाहिँ चटपटे।
सुरु गरेको मामा हामीले
ल सुरु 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 चटपटे खाएर छटपटी छटपटे हुनु त ल झ्याप्पसँग है। ल जङ्गलमा आएर चटपटे खाने पनि मजा आउँछ होइन। उता नब्बेले दबाएको दबाएकै छ कान्छा साउले। यता मासु पाक्दैछ हाम्रो यहाँ छ।
कोक हो नि, खानु हुँदैन। Not for baby त्यो।
पऱ्यो नि त।
दाइ त त्यो स्कुटीमा घोप्टो परेर त्यहाँ त्यो भइसकेको थियो दाइ त। धेरै गाह्रो भयो क्या अरे, अब जान्न गाह्रो जस्तो लागिरह्यो। मैले त फर्किनु भन्नु लाग्यो, पछि गएको त छैन।
बेलुका अर्को पनि हान्नुपर्ने हुन्छ कान्छा अब।
हो दाइ, आज त
Another month.
पुग्यो? खुसी गर्नु।
उता चाहिँ डढिसकेको छ।
चटपटे खानेवाली भन्नु।
चटपटे खानेवाली बनाउने वाली पनि आउनु दिदी यता आउनु न, त्यहाँ भिडियो पनि रहेछ।
खाएँ है ल चटपटे।
वाह, कस्तो राम्रो साथी रहेछ।
तर यो त खतरा भएछ।
सिङ।
कति धेरै दिएको खान्छ अब।
पानी हालेर।
कान्छा छोरा यता, बाबा र मम्मी यता।
अलिक टुक्राएर चाहिँ हाल्यो भने।
झर्ना यहाँबाट।
झर्ना त नगए पनि हुन्छ अब।
मासु पोली खाने काम चाहिँ अब सकियो लगभग। अँध्यारो पनि हुने गए, 6 बज्नु लाग्यो।
पुगेछ क्या अरे, चुलोमा हेर्नै छोड्यो अब।
यो लास्ट होइन कि अझै छ?
ग्याजेन दाइकोमा चार्जिङ स्टेसन छ नि भित्रै।
यो चाहिँ रातो मासु हो।
यो बिग्रेकोले राखेको हो कि नपर्ने भएर?
के छ
यो
कुरै मिलेन।
धेरै त पर्दैन होला।
होइन, यो बोटो।
चिसो लाग्यो
लाइक नाना नाना।
के गाएको अलि राम्रो होइन।
त्यो भन्दा
अलिक कपिराइट जाने गरी गाउनु क्या दाइ।
यो चाहिँ एकदम हेर्दैखेरि खाउँ खाउँको।
यहाँ हेर्नु नि।
3-4वटा लेयर।
बब्बाल छ, त्यही भएर मैले चाहिँ एउटा लिएँ है, यसलाई नै व्यवस्थापन गरिदिइहाल्छु।
नुन ल्याएर यस्तो गरेर गर्दा।
म खाने मासु खाने।
साल बे ऊ होइन के?
मासु
कपाल पनि ठ्याक्कै त्यस्तै छ है फेरि।
अनुहार पनि छ।
कालो चस्मा होइन, अब ऊ टिमुरको छोप पनि।
पाउनु।
त्यो त थोरै।
सेफ सञ्जीव के भन्दैछ नि?
कहाँ धेरै हुन्छ, पचाउने उमेर हो तिम्रो त यो त।
धुको छैन क्या।
पैसा तिर्नै पर्दैन थियो।
कहाँ?
यहाँ पनि पर्दैन थियो, उता पनि पर्दैन थियो।
अब त्यहाँ डेटिङतिर थियो होला होला।
अलिक पाक्छ कि भनेर
यो त अघिदेखि यहाँ
नपाकेको चाहिँ हो त तल।
यो त सुरुदेखिको हो क्या।
रातो मासु पाक्यो।
यसमा चाहिँ राख न, तेलमा चाहिँ राख न।
तेलमा चाहिँ।
उयो पनि देऊ न मलाई, त्यो मासु एकचोटि हालिदिउँ, खराइदिउँ, अनि मात्रै त्यो मान्छे।
मेन मोबाइलमा।
तेलमा।
यहाँ बस्छ फेरि, टोक्छ टोक्छ फेरि। म चाहिँ जानु अनि मलाई चाहिँ टोकिहाल्छ नि मलाई।
विमल दाइ, विमल सेकुवा घर हो।
मनिष भाइ।
त्यो पनि हामी नै अगाडि पछाडि भएर गएको हो नि।
साइला।
गोलभेडा कति मिठो।
दामी भएको छ।
गोलभेडा मिठो भयो।
के के बनाउँछ है, बनायो त है।
विमलले जाने, विमलले जाने।
भयो, अब पुगिसक्यो। के गर्नु अब, कसरी खानु? अप्पै, यो कुन स्टाइलको हो? स्यान्डविच अरे।
म खिचिदिन्छु दाजु। यस्तो त पख्नु न, पख्नु, यस्तो छ है यो चाहिँ। आमामामा, ल राई 1 2 वाप।
जमाइदियो है।
आमामामामामा।
थोरै तातो रहेछ त। खानु लगाएर।
पोलेर।
अनि त्यो के अरे, उता खतरा तातो रहेछ नि त।
के चाहिँ काँक्रो होइन, टाउडर चाहिँ।
टमाटर।
टाउडरको भित्रको झोल झोल ऊ तातेर आउँछ नि त नि।
तातेको।
मुखै झन्डै खोलिआयो नि।
उ त्यो रुखको तल कालोपट्टि।
छेउछाउ नगर्ने फेरि।
मनिष भाइले गर्नु दुःख पायो।
नेक्स्ट टाइम होइन, यसको बापत अब भरे यस्तो व्यवस्था गर्दैन नि मनिषले। के खान्छस्?
एउटा सुँगुर त सर्लकै पारिहाल्यौँ नि हामीले। खालि
हाम्रो
के भन्छ नि छोरो, चिप्ले किरा हैट बुङ हुन्छ। कान्छा चिप्ले किरा हेर्दैछ।
बिस्तारै हिँड्छ त।
अँ। ल, आजको आउटडोर मासुपोली खाने कार्यक्रम चाहिँ लगभग सकियो। यता एकदम जङ्गलको बिचमा छौँ हामी त, यस्तो भित्र छौँ। ल, अब चाहिँ सकियो आजको भ्लग चाहिँ यति नै। Bye bye. Bye bye भन्नु कान्छा, बाई खै बाई गर्नुभएको यहाँ? यहाँ हेर्नु न, बाई बाई। कान्छाले त बाई नै नगर्ने।